त्यसै गरेर हामीले गोदावरी खोला करिडोर हामी आएदेखि हामीले कराउँदै कराउँदै आएका हौँ। हामीले सार्वजनिक सुनवाई पनि गऱ्यौँ, गोदावरी खोलालाई बजेट पनि परेको हो, तर गोदावरी खोला राख्दाखेरि वडा नम्बर नोट छुट्याउँदाखेरि त्यो गोदावरी खोला करिडोरको टेन्डर चाहिँ गोदावरीमै पुगेछ। गर्नुपर्ने हाम्रो भनाइ चाहिँ महालक्ष्मी नगरपालिका वडा नम्बर 7, 5, 8 र 6 को यो तलबाट जानुपर्ने भन्दाखेरि गोदावरीबाट सुरुवात हुन लाग्यो, टेन्डर भयो, यसपालि पनि विनियोजित भएको छ। हामीले अस्ति नै गएर हामीले उपत्यका प्राधिकरणमा गएर भनिसक्यौँ, यो वर्ष गोदावरी खोलाको करिडोरको टेन्डर महालक्ष्मी नगरपालिका वडा नम्बर 7 र 5 को तलबाट गर्नुपर्छ, होइन भने तपाईँको कुनै पनि बजेटको भ्यालुडेसन हुँदैन। यसपालि 6.5 करोड रुपियाँ बजेट राखेको छ एउटा शीर्षकमा, एउटा सहरी विकास मन्त्रालयको मार्फत 3 करोड रुपियाँ, 9.5 करोड बजेट छ नि। राज्यले चाह्यो भने त यो अहिले नेपाल यातायात यहाँबाट चलाउन सक्ने हामी बाटो बनाउन सक्छौँ। त्यसले गर्दाखेरि तपाईँलाई पनि म के आग्रह जान्छु भने राज्यले पनि कहाँ इमर्जेन्सी हो, कहाँबाट सुरु गर्दाखेरि एउटा दिगो विकास हुन्छ भने सोध्यो भने हामीले त सुझाव दिने हो, कार्यान्वयन गर्ने निकायलाई गरेको भन्ने हो। त्यसै गरेर हामी स्थानीय तहबाट गर्ने प्रयास हदैसम्म गरेका छौँ। त्यसले गर्दाखेरि अर्को हाम्रो गत वर्षको 11 र 12 गते आएको बाढी, गत वर्षको 11 12 को बाढी त थुप्रै क्षति भएको छ नि हाम्रो यो सेतीबगमा, जस्तै यो गोदावरी खोला, कोटको खोला, नक्को खोला, ललितपुर जिल्लामा तिनवटा, दक्षिण भेगमा तिनवटा खोला अत्याधिक रूपमा बाढी आयो। त्यो आइसकेपछि महालक्ष्मी नगरपालिका वडा नम्बर 7 र 5 को बिचमा बग्ने गोदावरी खोलाबाट लगभग 45-60 वटा घर डुब्यो। डुबेपछि के भयो, ठुलो विपद आयो। त्यसकारण यो वर्ष हामीले नदी नियन्त्रण र सिँचाइबाट केही बजेट ल्याएर लगभग 60 लाख जतिको बजेट लिएर हामीले त्यो वडाको बजेटबाट, सिँचाइको बजेटबाट ल्याएर ठाउँ ठाउँमा त्यो छेक्ने काम त गर्यो। त्यो छेक्न पनि हामीले कति 70 23को त हाम्रो माइला दाइको अध्यक्षले लुबु खानेपानीसँग सहकार्य गरेर नगरपालिकामा खानेपानीको पनि संयोजक म भएको नाताले नगरपालिकामा राखेर मेयर, उपमेयर र त्यहाँको वडा अध्यक्ष, खानेपानीको अध्यक्ष सबैजना बसेर अब केही त गरौँ भनेर त्यहाँको खानेपानी व्यवस्था गत वर्ष 10 लाख, यो वर्ष 10 लाख ल्याएर टोटली वडाबाट विनियोजित भएको बजेटबाट पाइपलाइन विस्तार गरेर पानी ल्यायो। तर पानी ल्याए, तर हामीले एउटा ठुलो प्रोजेक्ट पनि सफल भयो। लुबु खानेपानी र चाँगाथलीको लागि हामीले लगभग सहलगानीमा अहिले 30 करोडको प्रोजेक्टको 20 करोडको त त्यहाँ टेन्डरै भइसकेको छ, त्यहाँ कामै सुरु हुँदैछ अब दसैँको लगत्तै। त्यो प्रोजेक्ट आएपछि हाम्रो नर्कटे एरिया, हिमालयन टोल, एकता ग्रामसम्म हाम्रो त्यो पानी पुग्छ, तर सब सिँगै चाँगाथली त होइन। त्यसले गर्दा सिङ्गो चाँगाथलीको प्रोजेक्ट चाहिँ तल चलिरहेछ। त्यो ठाउँमा पानीको अभावले गर्दाखेरि हिजोसम्म हाम्रो त्यो क्षेत्रमा कोअर्डिनेट गर्ने हाम्रो सजय भाइ छ, हिजोसम्म 70वटा धारा डाँडा नै भइसक्यो। त्यसकारण मैले अस्ति भने तपाईँले वादा गरेको कुरा सुरु भएको छ, कम्प्लिट हुन्छ, 115वटा धारा दिनुपर्छ। त्यसले गर्दाखेरि हामीले जनतालाई गरेको बाचा बन्धन उहाँलाई कमिटेड गरेर हामी पुरा गर्छौँ। उपभोक्ता समितिहरू तपाईँलाई गठन गरे, हामीले बुक बनाएका छौँ, त्यो बुकमा हामीले गर्छौँ सम्झौता। अब हामी तपाईँलाई यस्तो प्रमाणपत्र दिँदैछौँ। हामीले यो प्रमाणपत्र किन बनाएका छौँ भने यो बकाइदा के भने उपभोक्ता समिति दर्ता प्रमाणपत्र, यो प्रमाणपत्र बनाए। यो दर्ता भनेको वर्षलाई एकचोटि मात्र हुन्छ, यो स्थायी कमिटी होइन, यसमा कुनै पनि शुल्क लाग्दैन। तपाईँको पदाधिकारीको सबैको नाउँ चाहियो, दस्तखत, यो आधारमा तपाईँले प्यान नम्बर लिन सक्नु, खाता खोल्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अब 82-83 मा हामी यो प्रमाणपत्र दिन्छौँ, तपाईँहरूसँग अनिवार्य फोटो पनि दिन्छौँ, दुईवटा फोटो। त्यसले गर्दा मैले नमुना पनि तपाईँलाई देखाएँ। त्यसले गर्दाखेरि यो आर्थिक वर्षमा गर्नलाई चाहिँ नि अब हामी भदौदेखि योजनाहरू सुरु गर्छौँ। त्यो गर्दाखेरि सबभन्दा पहिला हामी के गर्दैछौँ, प्रदेश स्तरको काम गर्दैछौँ। हामीले नगरपालिका पनि अस्ति हामी छलफल गऱ्यौँ, मेयर साहब, हामी उपमेयर लगायत हामी कार्यपालिका, हामीले सबभन्दा पहिला सङ्घीय बजेट कति आयो त महालक्ष्मी नगरपालिका वडा नम्बर 7 मा प्रदेशबाट कति आयो त बजेट, जिस्ट हामीले बनाइसकेका छौँ। तपाईँलाई म सुनाउँछु गरेर पनि, किन भन्दाखेरि प्रदेशबाट के के आयो भन्ने विषयमा म तपाईँलाई अलिकति ध्यान आकर्षण गर्छु। अहिले महालक्ष्मी नगरपालिका 82-83 को लागि बागमती प्रदेशबाट विनियोजित भएको बजेटमा तपाईँलाई स्वास्थ्य मन्त्रालय अन्तर्गत हाम्रो स्वास्थ्य चौकीलाई सशर्त अनुदानमा 15 लाख उपलब्ध भएको छ। त्यसै गरेर विशेष अनुदानमा खानेपानीको लागि व्यवस्थापनमा 65 लाख विनियोजित भएको छ। यसै गरेर हामीले चाँगाथलीको चाँदनी ब्याङ्कवेट हुँदै धारापाटी जाने बाटोलाई 40 लाख रुपियाँ विनियोजित भएको छ। यसै गरेर हाम्रो 82 महालक्ष्मी नगरपालिका बागमती प्रदेशबाट विनियोजित भएको जलस्रोत र सिँचाइ डिभिजन कार्यालय ललितपुरबाट हामीलाई उपलब्ध हुन्छ। गोदावरी खोला नियन्त्रणको लागि 15 लाख छ, किनभने खोलाको हामीले नियन्त्रण गर्ने बजेटमा गोदावरी खोला नियन्त्रणलाई 15 लाख छ। यसै गरेर जलस्रोतमा नर्कटे सभामिसी टोललाई 20 लाख रुपियाँ छ, 15, 20, 35 लाख त त्यो एरियामा छ।
त्यसकारण हामीले भनेको छौँ अफिसमा अहिले सिस्टमेटिक काम गर्छ, ओभरल्याप काम हुँदैन, बाँकी ठाउँमा काम गर्ने भएको छ। त्यसै गरेर हाम्रो खानेपानी तथा सरसफाइ डिभिजन नम्बर 5 भक्तपुरबाट हामीलाई ढल व्यवस्थापनलाई एउटा शीर्षकमा 10 लाख आएको छ।
हामी योजना सक्छौँ, योजना सकेर चाहिँ हाम्रो अब अधिकांश प्राय हामी नेपाली हौँ है। फेरि नेपालीको थिङ्किङ के छ भन्दा काम सक्यो सक्यो के, त्यसो होइन। कम्तीमा काम सकिएपछि एउटा अपनत्व भन्ने हुन्छ नि, त्यो हाम्रो पनि सम्पत्ति हो। मैले तिरेको करबाट त्यही चिज चाहिँ मेरै टोलसम्म आइपुगेको हो। काम सकिए पछाडि त्यो हामीले आफ्नो आफ्नो भन्ने चाहिँ एउटा भावना हुनुपर्छ भन्ने चाहिँ त्यो एउटा चाहिँ निरन्तर राखिरहँ भन्ने एउटा विशेष अनुरोध। अनि अर्को एउटा कुरो, जस्तै अब तपाईँहरू त काम सक्नुहुन्छ, भुक्तानी लिनुहुन्छ, ल काम सकियो भन्नुहुन्छ, जुन दिन तपाईँ भुक्तानी लिनुहुन्छ त्यसको भोलिपल्टदेखि हाम्रो टाउको दुखाइ हुन्छ। जबसम्म तबसम्म टाउको दुखाइ हुन्छ कि 2 वर्षसम्म हामीलाई टाउको दुखाइ हुन्छ। तर त्यो कुरो कतिपयले अझ पनि बुझ्नु भएको छैन। जस्तै काम सक्दैमा सकिने होइन। हाम्रो योजनाको पहिलो वर्ष अडिट, दोस्रो वर्ष सम्परीक्षण, 2 कार्यकालसम्म तपाईँ कहीँ उम्किनु पाउनुहुन्छ। जस्तै काम सकिएर उम्कियो होइन, तपाईँ 2 वर्षसम्म बाँधिनुहुन्छ त्यसमा। त्यसमा भए गरेर के कमी कमजोरी त्रुटि यताउति यही 2 वर्षभित्र हुने हो। फेरि समस्या के अहिलेसम्मको अवस्थामा है देखिएको के छ भन्दा जति पनि अब त्यो उजुरीहरू या बेरुजहरू जति छन् त्यो सिधा आएर ह्यान्डल त्यो हुने चिज ठोकिने को भन्दा पहिला उपभोक्तामा ठोकिन्छ।
हाम्रो यो नगरपालिकैमा सबभन्दा उत्कृष्ट एउटा एमएसएस डेभलपमेन्ट कार्यक्रम हुन्छ, त्यसमा मूल्याङ्कन चाहिँ हामीले गर्ने होइन, जिल्लाले गर्ने हो। त्यसमा पनि हाम्रो 1 नम्बरमै आयो, सबभन्दा उत्कृष्ट भएर यहाँ किताबमा पनि प्रमाणपत्र छ। र सेवामा पनि यो नेपाल अधिराजभरिकै लगभग नमुना स्वास्थ्य चौकी छ। अहिले भवनले मात्रै अलिकति अगाडि त्यो दफाको मन्दिरहरूले गर्दा कस्तो कस्तो देखिन्छ र प्राय स्वास्थ्य चौकीको कस्तो भयो भने अलिकति स्थानीय सम्पन्नहरू सेवा नलिने, यो के कामको लागि हो जस्तो हुने, तर डेढावाला भाडावाला अलि निमुखा गरिबहरू निकै सेवा लिने होइन। त्यो भएर सायद तपाईँहरूको कतिजनाको पहुँच त्यहाँ स्वास्थ्य चौकीमा नहोला पनि, त्यो खोप बाहेक स्वास्थ्य चौकी भनेको एउटा खोप लाउने ठाउँ मात्रै देखियो। तर 10 वर्षभित्रमा म आएदेखि, म आउनुभन्दा अगाडि त्यहाँ एउटा दराज र एउटा टेबल थियो र अहिले ल्याब, त्यसमा चाहिँ वडा अध्यक्षज्यूलाई एकदम नगरपालिकाको सामाजिक सुरक्षा र प्लस उहाँ अब कर्मचारी वर्गबाटै आएको भएर निकै सबभन्दा यो स्वास्थ्यलाई नै उहाँले एकदम ध्यान दिएर अहिले इसिजी, युएसजी मेसिन, त्यसपछि भवन अब नेपालकै लगभग यो भ्यालीमा चाहिँ भवन बनाउन गाह्रो हुँदो रहेछ क्या, यो सार्वजनिक जग्गै चाहिने, त्यो चाहिँ खोज्न नसकिने र यो जग्गा पनि बल्ल बल्ल निकालेर अब 1.5 रोपनी भनेका छन्, तर 10 आना जति जग्गा काम लाग्ने रहेछ, बाँकी यताउता सबै त्यो बाटो साटोमा गएको रहेछ। त्यहाँ भवन बनाएर यो नेपालमै पनि स्वास्थ्य चौकीमा ल्याब, भिडियो एक्सरे, इसिजी हुँदैन, यो पिएचसी स्तरको अहिले भयो। र प्लस योपालि नगर परिषदबाट बिमा कार्यक्रमहरू पनि लागू हुने भएर डाक्टर समेतको सुविधा भएर तपाईँहरू पक्कै एकपटक आउनुहोस् र त्यहाँ यहाँ अब सरेपछि त्यहाँ त अझ गाह्रो छ के हामीलाई काम गर्न, तैपनि उत्कृष्ट हुन सफल भयौँ। त्यो चाहिँ निकै मिहिनेत गर्नु पर्यो र सेवा हाम्रो एकदमै राम्रो छ। मूल्याङ्कनमा चाहिँ अब हजुरहरूको नजरमा कस्तो छ त्यो त तपाईँहरूबाटै सुन्नुपर्छ। र अर्को कुरो यहाँ अलिकति कुरा गर्नुभयो अनुगमनको।
यो हाम्रो ज्येष्ठ नागरिक सेवा समाज स्थापनाकाल 2077 साल हो। पूर्व अध्यक्षको पालादेखि यो स्थापना भएको हो। र के हाम्रो मैले अब यहाँ भन्दाखेरि अब विकास त भएकै छ। हाम्रो भवन थिएन पहिला, अब हामी कहिले पूजा गाएर बस्यौँ, कहिले खानेपानी बसेको, हाम्रो भवन नभएर अहिले हामी खानेपानी बसिरहेका छौँ। सम्पर्क कार्यालय स्थापना भएर अब यो भवन बन्दैछ, यसलाई पुरा गर्नलाई यहाँ हालका अध्यक्षजीले पनि लाग्नु गर्नुभएको छ, यसलाई सराहनीय काम भएकै छ। र 81-22 बुलेटिनमा तपाईँहरूले देख्नुभयो सबै कुराहरूको समीक्षाहरू, कति विकास भयो, कति भएन, कति राम्रो भयो, कति भएन भने तपाईँ आफै समीक्षा गर्न सक्नुहुन्छ। तर मैले थोरै कुरा यो ज्येष्ठ नागरिक विषयमा बोल्नु पऱ्यो। र हाम्रो 77 साल स्थापना हुँदाखेरि 77-78 बजेटमा हामीले बजेट पायौँ। 78-79मा हामीले बजेट पायौँ 7 लाख। तत्कालमा हाम्रो सदस्य थियो 140जना। र वृहत कार्य गऱ्यौँ हामीले ज्येष्ठ नागरिकलाई सबै काम गऱ्यौँ। अहिले हाम्रो बजेट निकै खुम्चिएको छ, सङ्ख्या वृद्धि भएको छ। मैले यो कुरा भन्नै पर्छ, सबै वडामा यो ज्येष्ठ नागरिक कार्यक्रम तपाईँले के कस्तो गरिरहेको छ, तपाईँ अखबार मार्फत, पत्रिका मार्फत, तपाईँको नेट मार्फत सबै ठाउँ देख्नुहुन्छ कसरी गरिरहेको छ। हालसालै मात्र तपाईँ विगत वर्षमा हेर्नुहोस् त, हाम्रो 8 नम्बर वडामा, 9 नम्बर वडामा त ज्येष्ठ नागरिकलाई भ्रमण गर्न, उहाँ पठाएर कहाँ पठाएको, उहाँ विभिन्न देवघाट इभेन त्रिवेणी पठाएर उहाँ वडा अध्यक्षले मेयरले उहाँ साथ दिएर पठाउनु सेवा गर्नुभयो। र हाम्रो ज्येष्ठ नागरिकलाई त्यतिको बजेट छैन, तै पनि बजेट छ, हाम्रो त्यो सीमित बजेटबाट असीमित काम गरिरहेका छौँ। उहाँहरूलाई भ्रमण गराउने काम, उहाँहरूलाई चाहिँ ज्येष्ठ नागरिक अहिले हाम्रो 300 भन्दा बढी सङ्ख्या भइसकेको छ, तिनीहरूलाई चाहिँ अब विभिन्न ज्ञान कुरा।
यो टोल टोलको कुराहरू सुन्न पाउँदा, राख्न पाउँदा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यो टोलको चाहिँ एकदमै विकास भएको छ। हामीले अभिभावक पक्कै पनि यो वर्ष चाहिँ हामीले अभिभावक पाएको महसुस गरेका छौँ। त्यसमा पनि अब हाम्रो वडा अध्यक्ष त दिनदिनै गएर फिल्डमै जानुभएर है, उहाँले चाहिँ अब यो भएन, यसो गर्नु उसो गर्नु, फिडब्याक सल्लाह सुझाव दिएर हामीलाई दुईवटा योजना हामीले सफल पारेका छौँ। अब पनि यस्ता कार्यक्रम आउनेछ र सफल पार्नेछौँ भन्ने चाहिँ उहाँहरूको सहयोग साथको अपेक्षा गर्दै, अनि हाम्रो आउँदो कार्यक्रम हाम्रो टोलको लागि चाहिँ के छ भने यो ढलान बाटोको एउटा कुरा छ र त्योभन्दा अगाडि चाहिँ पाइपलाइन खानेपानीको पाइपलाइन बिछाउनु पर्ने आवश्यकता हामीले देखेका छौँ। त्यसको लागि पनि हाम्रो टोलले चाहिँ हेरिदिनुहुन्छ भनेर साथ सहयोग पाइन्छ भन्ने आशा अपेक्षा राख्दछु। धन्यवाद।
वडामा अब ठाउँ ठाउँमा छुटपुट हुन बाँकी भएका कार्य विकासका कामहरू पनि अगाडि बढिरहेका छन्। उहाँले प्रत्येक दिन आफूले गएर चाहिँ ठाउँ अवलोकन गरेर निरीक्षण गरेर कहाँ के गर्नुपर्ने आफैले अध्ययन गरेर कार्यक्रमहरू तर्जुमा गरेर अगाडि बढिराख्नु भएको छ। त्यसको लागि उहाँलाई विशेष मेरो व्यक्तिगत तर्फबाट, हाम्रो धारापट्टि टोल विकासको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। लगायत मैले अर्को मेरो व्यक्तिगत धारणा र सायद अरूको पनि धारणा हुनसक्छ, विकासको काम साथसाथै हाम्रो जस्तै वडामा अन्य सामाजिक कामहरू र अन्य अनुगमन गर्ने कामहरू पनि अरू पनि छन् निकै नै। त्यस अन्तर्गत जस्तै खानेपानीको एउटा समस्या छ, त्यो यो पाइपको पानीको कुरा होइन, मैले जस्तै हामीले यो पाइपको पानीलाई चाहिँ विकल्प रूपमा हामीले जारको पानी लिएका छौँ। त्यो जारको पानी कहाँबाट आउँछ, कसरी पिराखेका छौँ हामीले, त्यसको पनि एकचोटि अनुगमन वडाबाट केही कुनै तरिकाबाट हुन सक्थ्यो कि भन्ने मेरो धारणा।
वडामा के भयो भने त्यहाँ विकास भयो भनी चाहिँ सोध्छन्, भएन भने भएन भनेर सोध्छन्। अनि खै हामी वडाले नगरपालिका केही पनि गरेन भनेर सोध्छन्। तर आज यो छङ्लङ्ग तपाईँ हामीले यो ऐना हेर्न पाइयो नि, यत्रो लगभग 80-85% विकास त भयो नि, होइन? तपाईँ हामीले देख्नुभयो नि ऐना सायद है, त्यसलाई पनि मध्यनजर राखी हामीले हेर्नुपर्छ हेर्नुहोस् है। त्यो एउटा विशेषता भयो। दोस्रो विशेषता मेरो भने अब हामीले विकास गरेपछि जस्तै अब अधुरो काम छ भने त्यसलाई त पुरा गर्नु पर्यो, नत्र तपाईँ नयाँ काहीँ जस्तै मानौँ तपाईँ यहाँ प्लानिङ भयो, नयाँ बाटो खोल्यो, त्यहाँ ग्राभेल मागिहाल्छन्, ढल मागिहाल्छ, त्यो भने विशेष गरी प्राथमिकता पुरानोलाई दिनुपर्ने, पहिला नभएका नसकेका तिनलाई दिउँ।
यसले जनताहरूमा के हुन्छ भने एउटा पारदर्शिता वडाले देखाएको देखिन्छ र जनताहरूले आफ्नो बुलेटिन वडाले दिएको बुलेटिनलाई हेरेर कहाँ विकास भयो कहाँ भएन भन्ने कुराहरू पनि देख्न पाउँछ। र अर्को कुरो के हुन्छ भने आफ्नो टोलमा केही कुराहरू पछाडि परेको छ भनेपछि ओहो हामी त अब हामी पछाडि पऱ्यौँ, हामीले पनि जाउँ वडामा होइन, हामीले पनि माग गरौँ भनेर एउटा त्यस्तो किसिमको हौसला दिने काम पनि यस बुलेटिनले गर्दछ। र अर्को कुरो के भन्दाखेरि यो हाम्रो विशेष त न्याउराको दोबाटो मुनि जो अहिले हामीले होम पार्कहरू ग्राभेल गरेका थियौँ, त्यो फोटो यहाँ देख्नु मैले पाएन, छुटेको होला सायद जस्तो लाग्यो।
भौतिक तथा सामाजिक कार्यक्रम र प्रगतिको बारे अध्यक्षज्यूले बताइसक्नु भएको छ र उहाँले विभिन्न सङ्घ संस्थासँग समन्वय गरी बिचमा विभिन्न योजना कार्यक्रमहरू ल्याएर कार्यान्वयन पनि गराइसक्नु भएको छ। त्यसमा हामी सम्पूर्ण वडावासी आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि जति बजेट अहिले सुनिश्चित भएको छ त्योभन्दा अझ बढी बजेट चाहिँ यो आबको बिचमै सङ्घ तथा प्रदेशसँग ल्याउन सक्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। र विशेष गरी म चाहिँ के भन्न चाहन्छु भने हामीलाई विभिन्न निकायबाट बजेटिङ हुन्छ, त्यो बजेट कार्यान्वयनको सिलसिलामा कार्यान्वयन हुनुभन्दा अगाडि उपभोक्ता अभिमुखीकरण कार्यक्रम राखियोस् भन्ने कुरा म चाहन्छु। किनभने त्यसले गर्दा योजनाको बारे सम्पूर्ण उपभोक्ताहरू जानकार हुनुहुन्छ र त्यहाँ चाहिँ क्वालिटी गुणस्तर बनाउन सकिन्छ भन्ने हामीलाई अनुभव लागेको छ। र योजना सञ्चालन पश्चात आउने विवाद पनि त्यसले सुरुमै निराकरण गर्छ भन्ने लाग्दछ। त्यसकारणले एउटा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नको लागि मैले एउटा अनुरोध गर्न चाहन्छु।
विकास भनेको कुरा चाहिँ आफूबाट गर्ने हो क्या, अरूलाई दोष दिनुभन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ टोलको सबै सक्रियता एकता भयो भने त्यहाँ चाहिँ विकास हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। सबैभन्दा ठुलो कुरो चाहिँ विकास प्रेमी वडा माथि केन्द्र सबैसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्दै मेरो भनाइ छोटो राखेको। अनि यो ढलानको विषयमा चाहिँ के भन्छु भने हाम्रो टोलमा जोस हामी वडा अध्यक्षज्यू लगायत हाम्रो टोलवासीबाट चाहिँ हामीले समीक्षा गरेर दिँदै जस्तै ढलान अब हाम्रो सम्पन्न भएको छ। र अर्को कुरो के भने हाम्रो तल्लो टोलमा चाहिँ खानेपानीको लागि चाहिँ अत्यन्तै आवश्यक भएको छ। त्यो यसपालि तुरुन्तसँगले हामीले चाहिँ पाइपको अत्यन्तै जरुरी देख्छु म।